हामीमा प्रत्येकको जीवनमा सतावटहरू छ हैन, तर ख्रीष्ट येशूमा चाहिँ हामी आनन्दित भएर उहाँलाई पछ्याइरहेका छौँ, पछ्याइरहेका छौँ। आमेन। हरेक किसिमका अभावहरू, कष्टहरू, दुखाइहरू, खेदोहरू, सतावटहरू, परीक्षाहरू, पापमा गिर्दै गर्दा, पापमा लड्दै गर्दा, अन्यलमा पर्दा के गर्ने कसो गर्ने भनेर अन्यलमा पर्दै गर्दा पनि हामी ख्रीष्ट येशूलाई पछ्याउन छोड्दैनौँ, ख्रीष्ट येशूको चेला हुन छोड्दैनौँ अनि उहाँको आराधना गर्न छोड्दैनौँ। हामी भक्तिको जीवन बिताउन छोड्दैनौँ, उहाँलाई प्रशंसा गर्न छोड्दैनौँ, उहाँलाई आराधना गर्न छोड्दैनौँ। आमेन। यो चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूमा हामी क्रुस बोकेर हिँडेको हो। यदि यो गर्न सक्दैनौँ भने ख्रीष्ट येशूले स्पष्ट रूपमा भन्नुभएको छ, मेरो चेला हुन सक्दैन। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको खिल्ला गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। मानिसले बनाउन त बनायो, सुरु त गर्यो, तर यो मानिसले यो धरहरा बनाउनै सकेन। यसरी खिसाउनेछ, हाँस्नेछ, गिल्ला गर्नेछ। यो चाहिँ उदाहरण दिनुभएको हो ख्रीष्ट येशूले। साँच्चै आफूमा हिसाब लगाउन थालौँ, म साँचो चेला बन्न सक्छु कि सक्दिनँ, ख्रीष्ट येशूलाई पछ्याउने दुःख र कष्ट उठाउन सक्छु कि सक्दिनँ भनेर चाहिँ आफूमा निर्धक्क किसिमको हिसाब लगाउनलाई थालौँ। तर हामीले धरहरा जसरी पूर्ण रूपमा बनाएको जस्तै हामीले ख्रीष्ट येशूमा चाहिँ हाम्रो चेलापनको जीवन चाहिँ जिइरहेका छैनौँ भने, दुःख कष्ट र सतावटमा पनि हामी गनगन गरेका छौँ भने, अनि सानोतिनो कुरामा पनि हामी हैन परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा अल्झिने, यो धर्म फापेन, यो धर्म ठिक लागेन भन्ने हैन, हरेक किसिमको बहाना यो खालको बनायौँ भने अनि देख्ने मानिसहरूले हामीलाई के भन्ने छन् भन्दाखेरि, यो मानिस चर्चमा त गयो, ख्रीष्ट येशूको चेला त भन्थ्यो, तर यो मान्छे त फर्केछ गरेर त्यसरी हाँसिदिन सक्छ मान्छेहरू। अनि त्यसै गरी अर्को के हुनसक्छ भन्दाखेरि, यो मान्छे विश्वासी त भन्छ, क्रिस्चियन त भन्छ, तर यो मान्छे त हाम्रो जति दुःख कष्ट पनि खप्न नसक्ने, सानो कुरामा पनि रिसाइहाल्ने, सानो कुरामा पनि हैन झगडा गरिहाल्ने, सानो कुरा पनि सहन नसक्ने, कष्टै सहन नसक्ने। अब यो कुरा चाहिँ हामीले आफ्नो हृदयमा हामीले बसेर हिसाब लगाउन आवश्यक छ। त्यसै गरी अर्को युद्ध लड्ने कुराहरूसँग तुलना गरिएको छ कि राजा राजाको युद्ध लड्दाखेरि हामी आफूलाई सक्षम किसिमले बनाउन सकिरहेका छौँ कि छैनौँ, परिपक्वतातिर लम्काउन सकेका छौँ कि छैनौँ। सानो किसिमको भूत आएर हामीलाई हल्लायो भने थुरुर्र कामेर कतै भाग्ने किसिमको विश्वासी त हामी चेला त बनेका छैनौँ। अब यदि ख्रीष्ट येशूका हामी चेला हौँ भने जस्तो किसिमका शैतानका किल्लाहरू पनि तोड्न सक्ने, हामी प्रार्थना गर्न सक्ने, प्रार्थनाको जीवन जिउन सक्ने, ख्रीष्ट येशूको सुसमाचार सुनाउन सक्ने, हरेक कुरामा चाहिँ हामी बलियो हुन सक्ने खालको चाहिँ हामी एउटा युद्ध लड्न सक्ने खालको चाहिँ नि चेला हुन तयार छ। त्यो किसिमले चाहिँ हामी तयारी हुनु आवश्यक छ कि। अनि यसमा पनि अब म युद्ध लड्न सक्छु कि सक्दिनँ भन्ने कुरो चाहिँ हामीले आफूले आफूलाई निर्धारण गरेर अब सकिँदैन भने हिसाब लगाएर झन् बलियो किसिममा चाहिँ हामी तयार हुन आवश्यक छ। यही कुरा नै यसमा भनिएको छ कि कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह।
गर्दैन। तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। आमेन। अनि कतिपटक चाहिँ हाम्रो जीवनमा अनि हामी कति रूपमा चाहिँ हामी युद्ध लड्न सक्ने, कति रूपमा हामी बलियो हुन सक्ने किसिममा चाहिँ केमा भर पर्दछ भन्दाखेरि हामीले मूल्य कति चुकाएका छौँ, पहिलो स्थान परमेश्वरलाई दिएका छौँ कि हामी आफै पहिलो स्थानमा बसेका छौँ। अनि त्यसै गरी हामी परमप्रभुको वचनलाई चाहिँ पालन गर्छौँ, परमप्रभुको वचनलाई आदर गर्छौँ कि हाम्रो आफ्नै वचनलाई हामी आदर गर्छौँ, हामी आफैलाई आदर गर्छौँ कि परमेश्वरलाई आदर गर्छौँ भन्ने कुरो चाहिँ यसले निर्धारण गर्दछ। आमेन। त्यसै गरी म 34 पदलाई पनि यहाँहरूको बिचमा पढिदिनेछु। नुन असल हो, तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? त्यो न जमिनको निम्ति, न खादको निम्ति, न काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। आमेन। र अब हामी साँच्चै चेलाहरू हौँ भनेदेखि हामीमा यो खालको नुनिलोपनको गुण, त्यागको गुण, समर्पणको गुण, हरेक धैर्य, प्रेम, आनन्द साथ सबै कुराहरू चाहिँ जो ख्रीष्ट येशूमा थियो उहाँले सहनुभयो, यी सबै कुराहरू चाहिँ हुनुपर्दछ भनेर ख्रीष्ट येशूले हामीलाई भन्नुभएको छ। आमेन। र यी अब म यहाँहरूको बिचमा त्यसै गरी यो 9 अध्यायको 57देखि 62 पदलाई पढेर यहाँहरूको बिचमा फेरि म सुनाउने छु र वचनलाई म यहीँ राख्नेछु। अब हामी ख्रीष्ट येशूका चेलाहरू भइसक्यौँ, हामीले हिसाब किताबहरू सबै राखिसक्यौँ, हामी साँच्चै बलियो छौँ, हामी साँच्चै युद्ध गर्न तयार छौँ। अनि जस्तो सुकै किसिमका चुनौतीहरू आए तापनि ख्रीष्ट येशूलाई हामी त्याग्ने छैनौँ, ख्रीष्ट येशूलाई हामी छोड्ने छैनौँ र उहाँको आनन्दमा हामी रमाउने छौँ र उहाँको सम्मुखमा हामी पुग्नेछौँ भनेर हामीले समर्पण गरेका छौँ र समर्पणको जीवन बिताएका छौँ। आमेन। र अब अर्को पदलाई म पढ्नेछु, 9 अध्यायको 57देखि। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। आमेन। र ख्रीष्ट येशूलाई पछ्याउँछु भन्ने, ख्रीष्ट येशूलाई पछ्याउँदाखेरि त्यति सजिलो किसिमको, त्यति आनन्दको जीवन त्यति किसिमको चाहिँ हुँदैन। चेलामा यो किसिमको जीवन चाहिँ छैन। यो चाहिँ च्यालेन्जको कुराहरू गरिएको छ। हाम्रो बाटो जसरी हामी भन्दछौँ कि स्वर्ग जाने बाटो चाहिँ साँघुरो छ, तर संसारको बाटो चाहिँ फराकिलो छ। यस कारणले गर्दा चेलाहरू हौँ भन्ने यदि हामी ख्रीष्ट येशूलाई पछ्याउन चाहनेको निम्ति चाहिँ यो संसार त्यति योग्यको छैन, यो संसार त्यति सजिलो छैन। हरेक खालका चुनौतीहरू, हरेक खालको समस्याहरू हाम्रो जीवनमा आउने नै गर्दछ र यहीबाट नै परमप्रभुको महिमा चाहिँ पुरा हुनेछ। जसरी पावलले भनेका छन् कि मेरो दुर्बलतामा नै तपाईँको महिमा सिद्ध हुँदछ। आमेन। अनि आज हामीले एक अर्कालाई हेऱ्यौँ भनेदेखि पनि हाम्रो जीवन यो हुनुपर्ने हो, पास्टरको जीवनमा यो सबै हुनुपर्ने हो, अगुवाको जीवनमा यो सबै गुण हुनुपर्ने हो, परिवारलाई राम्रो किसिमले व्यवस्थापन गर्नुपर्ने हो, छोराछोरीलाई सधैँ आफैसँग टाँसेर राख्नुपर्ने हो, श्रीमतीलाई साह्रै माया गरेर अङ्गालो हालेको हालै गरेको गरे गर्नुपर्ने हो, छोराछोरीलाई असाध्यै माया गर्नुपर्ने, सबै कुराहरू साँच्चै परमेश्वरलाई पछ्याउनेहरूको जीवनमा हामीले विश्वासीले भनेको जस्तो, पास्टरले भनेको जस्तो, हामीले भनेको जस्तो नहुन पनि सक्दछ। पावल धेरै विद्वान थिए, धेरै पढे लेखेका थिए। यहुदीहरूको शास्त्र र व्यवस्थाका कुराहरूमा भन्ने हो भने उनी सबैभन्दा योग्यको थिए, सबैभन्दा पुगियो थिए। तर आफ्नो जीवन निर्वाह गर्नको निम्ति र परमेश्वरको सुसमाचार सुनाउनको निम्ति पाल बुन्ने काम गर्दथे। पाल बुनेर आफ्नो जीविकोपार्जन गर्दथे। त्यति विद्वान मान्छेले त्यस्तो पाल बुन्ने काम गर्नु पर्थ्यो र पर्ने थिएन। तर पत्रुसहरू होइन, यो अरू चेलाहरू के थिए भन्दा पढे लेखेका थिएन, मछुवाहरू थिए। तर अन्य जातिलाई सुसमाचार सुनाउनको निम्ति परमेश्वरले पावललाई नै बोलाउनु भएको थियो। अनि हामीले साँच्चै भनेको जस्तो, साँच्चै हेरेको जस्तो जीवन त अनि त्यो कल्पनामा मात्र सीमित हुन्छ। तर परमेश्वरको राज्यमा उहाँको चेलाहरू हौँ भनेर हामी पछ्याउनेहरूको निम्ति त यो संसारमा कुनै पनि किसिमको ठाउँ स्थान छैन भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। मैले भनेको होइन, वचनले नै यसो भनेको छ। हेर्नुहोस्, मैले यदि कतै अलिकति गलत अर्थ लगाएँ भने पनि क्षमा गर्नुहोला, तर मेरो बुझाइमा र मलाई परमेश्वरले दिनुभएको र खोलिदिनु भएको अनुसार नै म बोलिरहेको छु। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। आमेन। यहाँ हामी शब्दहरू हेऱ्यौँ भने अलिकति त्यति महत्त्वको जस्तो लाग्दैन, तर यसलाई गम्भीर किसिमले, गहिरो किसिमले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले, ख्रीष्ट येशू परमेश्वर स्वयं प्रेम गर्ने भएर किन यस्तो तुच्छ शब्द भन्नुभएको होला, किन यस्तो शब्द भन्नुभएको होला भन्दाखेरि त्यतिखेर मानिसको हृदयको कठोर कारणले गर्दाखेरि उनीहरूको हृदय चाहिँ परमेश्वरमा थिएन, उनीहरूको हृदय चाहिँ संसारको कुराहरूमा मात्र थियो। त्यस कारणले गर्दाखेरि ती मानिसहरूलाई ख्रीष्ट येशूले यसरी भन्नुभएको हो, तिमीहरू नाश भएर जाने कुराको फिक्री गर्दछौ, त्यतैतिर लाग्दैमा ठिक छ, तिमीहरू मेरो चेला हुन सक्दैनौ, मेरो पछि लाग्न सक्दैनौ। किन भन्दाखेरि स्वर्ग राज्यको उत्तराधिकार तिमीहरूले बुझेकै छैन, बुझ्नै चाहँदैनौ। त्यस कारणले गर्दाखेरि जे तिमीहरू चाहन्छौ त्यसैको पछि लाग। त्यही किसिमको भन्न खोजिएको हो। मुर्दाहरूलाई आफ्नै मुर्दाका आफ्नै सुस्केरामा, आफ्नै ध्यानमा, आफ्नै चिन्ता फिक्रीमा मात्र लाग्छ भने त्यतैतिर लाग्छ, तिमीहरूलाई त्यतै ठिक छ। यसरी चाहिँ व्यक्त गर्नुभएको हो। यी मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न दियो, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार। जो योग्यको छ, जसलाई बोलाइएको छ, आज हामी परमेश्वरका मानिसहरू, चेलाहरू, हामी प्रत्येकलाई चाहिँ हामी संसारका चिन्ता र फिक्रीको निम्ति खाने, पिउने, लाउने यी कुराहरूको निम्ति मात्र चाहिँ हामी सीमित छैनौँ। हामी चेलाहरू भनेको चाहिँ स्वर्ग राज्यको उत्तराधिकारको निम्ति र अझ धेरै हाम्रा दाजुभाइहरू जो उत्तराधिकार योग्यको छन् तिनीहरूलाई बोलाउनको निम्ति चाहिँ हामीलाई चुन्नु भएको छ। आमेन। तर उहाँले हामीलाई के भन्नुभएको छ भन्दाखेरि तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। आज हामीलाई यो जिम्मेवारी, यो काम चाहिँ हामीलाई दिनुभएको छ। आमेन। यसलाई साँच्चै हृदयमा राख्न चाहनुहुन्छ, यसमा विश्वास गर्न चाहनुहुन्छ? आमेन। साँच्चै हामी के खाने हो, के लाउने हो, के पहिरने हो, मेरो आफन्तहरू त मभन्दा धनी छ, ओहो तिनीहरूको अगाडि म चाहिँ कसरी धनी बन्ने होला, होइन? अनि त्यसै गरी म यो किसिमले हिँडेँ भनेदेखि त मलाई त मानिसहरूले खिच्याउँछन्, जिस्काउँछन्, कहाँ म चाहिँ नि सुसमाचार प्रचार गर्न हिँड्छु, यो काम त अरूको हो भन्ने किसिम, कुनै पनि किसिमको छुट हामीलाई चाहिँ छैन। किन भन्दा हामी चाहिँ ख्रीष्ट येशूका सच्चो चेलाहरू हौँ। आमेन।
त्यसै गरी अर्को पदमा हेरौँ, अर्कोले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिला आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। आमेन। हेर्नु त, अब ख्रीष्ट येशू बढ्दै बढ्दै जाउँ, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा बोकेर हैन ख्रीष्ट चरणमा जाउँ। यस्तो भजन चाहिँ हामी अनि गाउँदै बढ्दै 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 जाउँ भनेर भन्यौँ। अनि फेरि पछिल्तिर फर्किन थाल्यो भनेदेखि त के हुने रहेछ भन्दाखेरि योग्यको नहुने रहेछ। हाम्रो सम्पूर्ण शरीर, तन, मन, धन, हृदयदेखि नै हामीले पछ्याउनु पर्ने कुराहरू चाहिँ यहाँ लगाइएको छ। ख्रीष्ट येशू प्रभु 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 हामीले भन्यौँ, तर हाम्रो सबै कुराहरू, चरित्रहरू, स्वभावहरू, प्रवृत्तिहरू, रहनसहनहरू सबै चाहिँ यही संसारको निम्तिको योग्यको मात्र छ भने माथिको योग्यतालाई चाहिँ, योग्यको हुनलाई चाहिँ अलिकति थप्नुपर्ने कुराहरू, बढाउनु पर्ने कुराहरू चाहिँ यहाँ छ। यस कारणले गर्दा अब आज हामीलाई साँच्चै ख्रीष्ट येशूका हामी चेलाहरू हौँ भनेर हामी साँच्चै आफूलाई चाहिँ अहमका साथ, घमण्डका साथ हामी भन्न चाहन्छौँ भनेदेखि हामी कसैलाई पनि कुनै किसिमको बहाना छैन। फलानुले चित्त दुखायो, फलानुले मैले भनेको माने, ऊ व्यक्तिले मेरो चित्त दुखायो, त्यसकारण म आज सङ्गति जाने, म आज भेला हुँदिनँ, म आज गीत गाउँदिनँ, म यो जिम्मेवारी पुरा गर्दिनँ, म त्यो जिम्मेवारी। हामीलाई कुनै पनि किसिमको छुट छैन। यदि साँच्चै परमेश्वरका हामी चेला हौँ भन्ने कुरो यही भनिएको छ यसमा। त्यस कारणले हामी कसैले एक अर्कालाई घुर्की लाउने कुनै किसिमको काहीँ ठाउँै छैन। त्यही नै कुराहरू यहाँ भनिएको छ। केही सजिलो पनि छैन, हामीलाई घुर्की लाउने ठाउँ पनि छैन। यदि साँच्चै हामी ख्रीष्ट येशूका चेलाहरू हौँ भनेर हामी आफूलाई प्रमाणित गर्दछौँ, आफूलाई साँच्चै हामी विश्वासीहरू हौँ, ख्रीष्ट येशूलाई पछ्याउने क्रिस्चियनहरू हौँ। क्रिस्चियन भनेको के हो भन्दाखेरि ख्रीष्टलाई पछ्याउनेहरू, पछ्याउनेलाई के भनिन्छ भन्दा चेलाहरू भनिन्छ। यस कारणले गर्दा क्रिस्चियनहरू हौँ भने साँच्चै ख्रीष्टको गुणहरू, ख्रीष्टको चरित्रहरू, ख्रीष्टले भन्नुभएका सबै कुराहरू हामी आफ्नो जीवनमा चाहिँ ल्याउनको निम्ति कोसिस गर्नुपर्दछ। तर यसो भन्दैमा हामी कोही पनि पूर्ण र योग्य त छैनौँ, तर हामीले आफूलाई झन् झन् पूर्णतातिर, झन् झन् परिपक्वतातिर लानु चाहिँ आवश्यक छ। आमेन।